तपाईहरुले ड्राइभिङ लाइसेन्सको ट्रायल पास गरेर बस्नु भएको छ भने तपाईहरुको ड्राइभिङ लाइसेन्स आउनको लागि 2-3 वर्ष लाग्ने गर्छ। यदि तपाईहरुले चाहनुहुन्छ भने आफ्नो ड्राइभिङ लाइसेन्स 3 दिनभित्रमा पनि प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरु चाहिँ विदेश जाँदै हुनुहुन्छ भने है त, तपाईहरु चाहिँ ट्रायल पास गरेर बस्नु भएको छ र तपाईहरु चाहिँ विदेश जाँदै हुनुहुन्छ भने आफ्नो ड्राइभिङ लाइसेन्स तपाईहरुले चाहिँ 3 दिनभित्रमा प्रिन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स 3 दिनभित्रमा कसरी प्रिन्ट गराउन सक्नुहुन्छ यसको बारेमा तपाईहरुलाई चाहिँ सिकाउँदैछु। र यसको लागि चाहिँ म तपाईहरुलाई चाहिँ आफ्नो ल्यापटप स्क्रिन सेयर गर्दैछु, तपाईहरुले चाहिँ आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। र ल्यापटप स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त।
अब यसको लागि साथीहरु तपाईहरुसँग चाहिँ विदेश जाँदै गरेको डकुमेन्टहरु चाहिँ हुनुपर्ने हुन्छ है त। र डकुमेन्टहरुमा चाहिँ तपाईहरुसँग चाहिँ श्रम स्वीकृतिको लेटर हुनुपर्छ र अर्को भनेको तपाईहरुसँग पासपोर्ट हुनुपर्छ र अर्को भनेको तपाईहरुको चाहिँ भिजा लागेको लेटर हुनुपर्छ र अर्को भनेको टिकट हुनुपर्छ है त। यो चारवटा कुराहरूको चाहिँ तपाईहरुसँग फोटो हुनुपर्ने हुन्छ र फोटो भनेको तपाईहरुको चाहिँ 1 MB भन्दा कम हुनुपर्ने हुन्छ, किनभने हामीले चाहिँ त्यहाँनिर अनलाइन फर्म एप्लाई गर्दाखेरि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ 1 MB भन्दा बढीको फाइल भयो भने त्यहाँनिर चाहिँ अपलोड हुँदैन। त्यसले गर्दा तपाईहरु चाहिँ आफ्नो फोटोहरू चाहिँ तयार पार्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र तपाईहरु चाहिँ ल्यापटप अथवा डेस्कटपबाट गर्नुहुन्छ भने पनि क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि तपाईहरु अब सर्चमा जानुहोला। सर्चमा गइसकेपछि अब तपाईहरु चाहिँ यहाँनिर टाइप गर्नुहोला dotm.gov.np लेखेर सर्च गर्नुपर्ने हुन्छ है त। यसरी सर्च गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ वेबसाइट खुल्ने गर्छ है त। यसरी अब खुलिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ है त तपाईहरुले यहाँनिर। र अब तपाईहरु चाहिँ यहाँनिर नेपालीमा आइरहेको छ भने तपाईहरुले इङ्ग्लिसमा पनि बनाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ झुक्किनुहुन्छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर यसमा क्लिक गरेर तपाईहरु चाहिँ इङ्ग्लिस पनि बनाउन सक्नुहुन्छ र नेपाली पनि बनाउन सक्नुहुन्छ। अब तपाईहरु चाहिँ कुन सजिलो लाग्छ त्यो बनाउन सक्नुहुन्छ है त। र यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि अर्जेन्ट प्रिन्ट लाइसेन्स भनेको छ नि, यसमा चाहिँ टच गरिदिनु होला के। तपाईहरुले यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले यहाँनिर चाहिँ इन्टर your mobile number भनेको छ नि, तपाईहरुले चाहिँ यहाँनिर चाहिँ तपाईहरुले आफ्नै मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ अनलाइन फर्म भर्नुभएको थियो त्यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ आफ्नो आइडी राख्नुपर्ने हुन्छ, त्यो कुरा बुझ्नु होला। डिफ्रेन्ट अर्जेन्ट लाइसेन्स चाहिँ प्रिन्ट गर्न सक्नुहुँदैन, तपाईहरुले चाहिँ आफ्नै आइडीबाट चाहिँ गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला र यसपछि तलपट्टि यहाँनिर चाहिँ क्याप्चर देख्न सक्नुहुन्छ। यो क्याप्चर चाहिँ यहाँनिर जस्ताको तस्तै राख्नुपर्ने हुन्छ है त। फर्स्टमा मोबाइल नम्बर र यो क्याप्चर चाहिँ जस्ताको तस्तै यहाँनिर राख्नुहोला। ओके, यसरी मोबाइल नम्बर र क्याप्चर राखिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर यो नेक्स्ट अप्सन चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईहरुले चाहिँ आफ्नो एमपिन राख्नुपर्ने हुन्छ र एमपिन चाहिँ तपाईहरुले चाहिँ अनलाइन फर्म भर्दाखेरि तपाईहरुले चाहिँ म्यासेज मार्फत पठाइएको हुन्छ। त्यो एमपिन एकपटक पठाएको एमपिन तपाईहरुले पटक पटक प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ त्यो एमपिन हराउनु भयो, म्यासेज डिलिट गर्नुभयो भने तपाईहरु चाहिँ यहाँनिर फर्गेट गर्न सक्नुहुन्छ र तपाईहरुको म्यासेजमा छ भने त्यो एमपिन यहाँनिर राख्नुपर्ने हुन्छ। म आफ्नो एमपिन राख्न गइरहेको छु है त। ओके, यसरी एमपिन राखिसकेपछि तपाईहरुले फेरि यो नेक्स्ट अप्सनमा चाहिँ टच गर्नु होला है त। यसरी नेक्स्ट अप्सनमा टच गरिसकेपछि तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुको फर्स्टमा यहाँनिर विभिन्न एप्लिकेन्ट आइडी, तपाईहरुको नेम, तपाईहरुको सबै कुराहरू, लाइसेन्स नम्बर, सबै कुराहरू चाहिँ यहाँनिर देखाउँछ। अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर एड क्याटेगोरी गर्न सक्नुहुन्छ, तपाईहरुको यहाँनिर सबै कुराहरू छ। यिनी कुरा छोडौँ, हामीले यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर स्मार्ट कार्ड फास्ट प्रिन्टिङ भन्ने अप्सन, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ अर्कै खालको इन्टरफेस ओपन हुन्छ, जुन तपाईहरु त्यहाँनिर चाहिँ आफ्नो फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ। फर्म भर्नको लागि त्यहाँनिर जे जे मागिरहेको छ त्यो कुराहरू चाहिँ अपलोड गर्नुहोला। तपाईहरुको चाहिँ त्यहाँनिर फर्स्टमा अब के कारणको लागि चाहिँ फास्ट प्रिन्ट गर्न चाहनुहुन्छ त्यो कारण चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ डकुमेन्टहरू चाहिँ अपलोड गर्न भन्छ। त्यहाँनिर चाहिँ जे जे डकुमेन्टहरू चाहिँ माग्छ त्यो डकुमेन्टहरू चाहिँ राखेर तपाईहरुले चाहिँ फोटो चाहिँ 1 MB भन्दा कमको बनाउनु होला। तपाईहरुले चाहिँ त्यो कसरी बनाउने भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। तपाईहरु थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ, त्यहाँबाट फोटोको साइज चाहिँ घटाउन सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ फिलअप गरिदिनु होला। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि तपाईहरुको एप्लाई गरेको 3 दिनभित्रमा चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट हुन्छ र तपाईहरु चाहिँ सजिलैसँग तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने तपाईहरु चाहिँ 3 दिनभित्रमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। र पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला सम्पूर्ण कुराहरू, आफ्नो ड्राइभिङ लाइसेन्स 3 दिनभित्रमा कस्ता व्यक्तिले चाहिँ प्राप्त गर्न सकिन्छ र कसरी प्राप्त गर्न सकिन्छ मैले तपाईहरुलाई चाहिँ जानकारी गराएको छु। तपाईहरुले पनि यो भिडियो मार्फत तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स 3 दिनभित्रमा प्रिन्ट गराउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।